अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा विविध चर्चा परिचर्चा र बहस गर्छौँ। यो कार्यक्रममा हामी विशेष गरी तपाईले पठाउनु भएका विभिन्न प्रश्नहरूको जवाफ पनि चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग राख्ने गर्दछौँ वा जवाफ उहाँबाट खोज्ने गर्दछौँ। आजको अङ्कमा विशेष गरी हामी नेपाली शेयर बजारलाई प्रभावित पार्न सक्ने आगामी बजेट वा बजेटका बारेमा जे जस्ता हल्लाहरू चलेका छन् वा बजेटमा हुन सक्ने सम्भावित परिवर्तन वा करका विषयमा जे जस्ता कुराहरू चलेका छन् ती विषयमा पनि खास संवाद गर्नेछौँ। सँगसँगै पछिल्लो समय जसरी बजार अलिकति बढी चाहिँ घट्ने थोरै बढ्ने जस्तो खालको ट्रेन्ड देखिएको छ, यो ट्रेन्डका बेलामा कुन लगानीकर्ताले वा कस्ता लगानीकर्ताले के गर्ने भन्ने विषयमा पनि आजको अङ्कमा हामी खास संवाद गर्नेछौँ। सँगै मनिष अर्याल चार्टर्ड एकाउन्टेन्ट भएका नाताले पनि आजको अङ्कमा तपाईँ दर्शकले विशेष गरी कर सम्बन्धी पनि केही बहस गर्नु पर्यो वा जुन 7.5% वा 5% जुन कर छ त्यसलाई बढाउन लागेको हो कि भन्ने जुन खालका चर्चा परिचर्चाहरू छन् त्यो के हो वा यो फाइनल विदहोल्डिङ चाहिँ हो कि होइन भन्ने विषयमा अझै पनि स्पष्ट छैन। विगतमा लगानीकर्ताले आन्दोलन गरेकै कारण त्यो होल्ड मात्रै भएको छ, त्यो प्रश्न छैन भन्ने जुन खालको तपाईँहरूका जिज्ञासा वा तपाईँको चासो छ, आजको अङ्कमा हामी त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। सँगसँगै नियमित बजारका कुरा वा बजार कता जाँदैछ भन्ने कुरा वा अहिलेको यस्तो स्थितिमा लगानीकर्ताले के गर्ने भन्ने विषयमा त आजको अङ्कमा हामी बहस गर्ने नै छौँ। आउनुहोस्, चार्टर्ड एकाउन्टेन्ट मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
जस्तो हामी बजेटकै कुरा गरौँ, अब हामी लगभग भनौँ न अर्थ मन्त्रालय पनि बजेटको तयारीमा लागिसकेका छ होइन। धेरै लगानीकर्ताहरू चाहिँ जब जब हामीले विगतमा हेर्ने हो भने पनि जब जब बजेट आउँछ होइन वा बजेट आउने खालका कुराहरू हुन्छन् तब बजारलाई अलिक बढी प्रभावित गर्ने वा आर्थिक ऐनले चाहिँ के गर्ने हो भन्ने खालका कुराहरू पनि छन् होइन। यो विषयमा चाहिँ नेपालमा अब आगामी बजेट जुन आउँदैछ त्यो बजेटमा सेयर बजारलाई राम्रो गर्ने गरी चाहिँ के के आउनुपर्छ वा कस्तो हुनुपर्छ अबको बजेट, एउटा आम सेयर लगानीकर्ता भएर यहाँबाट सुरु गरौँ आजको बहस।
धन्यवाद सुरजजी। अब हामी सायद अब एक डेढ महिनाको समयमा अब बजेट आउँछ भने जेठ 15 गतेसम्ममा त बजेट आउनै नै पर्ने छ, संवैधानिक नियम नै हो यो। र केही दिन अगाडि यसो एउटा पत्रिका हेर्दै गर्दा अब अर्थ मन्त्रालयमा चुक्कले लाएर बजेटको ड्राफ्टिङ गर्न सुरु गर्यो भन्ने पनि खबर सुनिएको थियो। अब यो बजेटले अब हाम्रो सेयर बजारलाई के इम्प्याक्ट पार्छ भन्ने हिसाबमा हामी हेरौँ। अब सेयर बजार भन्दै गर्दा सेयर बजारलाई बजेटले भन्दा मोनिटरी पोलिसीले बढी इम्प्याक्ट पार्छ, तर बजेटले कसरी इम्प्याक्ट पार्छ भन्दा अब त्यसमा ट्याक्सेसनको कुराहरू आउँछ, किनभने हामीले त्यो सेयर कारोबार गर्दै गर्दा हामीले सरकारलाई दिने राजस्व कुराहरू आउँछ, हो त्यो कुरालाई बजेटले इन्कर्पोरेट गर्छ। अब अहिले देशको सिनारियो हेर्दा र बजेट ड्राफ्ट गर्दै गर्दा ड्राफ्ट गर्ने प्रतिनिधिहरूको पनि अलिकति माइन्डसेटको कुराहरू गरौँ। जस्तै अब देशलाई के छ, देश अहिले चरम मन्दीको अवस्थामा छ, देशलाई कसरी हुन्छ आफ्नो रेभेन्यू बढाउँ भन्ने अवस्थामा छ। अब अहिले चालु खर्च नै धान्न नसकेको अवस्था छ देशलाई, भनेपछि कसरी हुन्छ अब आन्तरिक ऋण लिएर चालु खर्च गर्न परिरहेको अवस्था छ भने अब राजस्व कसरी बढाउँ भन्ने नै लाइन हुन्छ। अब बजेटको एउटा प्रायोरिटी त्यो पनि पर्यो, त्यो पर्दै गर्दा त्यसले के गर्ने भयो त अब हाम्रो करको कुरा गरौँ। लङ टर्म होल्डिङको एक वर्षभन्दा बढी होल्ड गरेर हामी सेयर बेच्छौँ भने 5% छ भने एक वर्षभित्रै हामी कारोबार गर्छौँ भने 7.5%को हामीले सरकारलाई राजस्व बुझाउनुपर्छ। त्यो भनेको एडभान्स ट्याक्स हामीले सरकारलाई बुझाउँछौँ, ब्रोकरले काटेर बुझाउँछ भनौँ अलि हामीले भन्दा पनि। त्यो भइसकेपछि अब सरकारले त्यसमा पनि केही हेर्ने हो कि भनेको अलिकति त्यसमा थोरै बढाएर जाने हो कि भन्ने गाइँगुइँ सुन्न थालिएको छ। अब सुन्दै गर्दा एउटा लजिकल पोइन्ट पनि मान्छेहरूले अथवा एउटा मार्केटले के भन्छ भन्दा एउटा स्यालेरिड इम्प्लोइ जसले मासिक रूपमा फिक्स्ड स्यालेरी उसले पाउँछ भने र उसलाई 39%को स्ल्याब रेट, म्याक्सिमम् 39%को स्ल्याब रेटमा ट्याक्स देशले लगाइरहेछ भने आज सट्टा भन्छन्, मार्केटलाई नराम्रोसँग हेर्ने मान्छेले के भन्छ सट्टा भन्छन्। ओ सट्टेबाजीहरूलाई त जाबो जम्मा 7.5% भन्ने एउटा यो सिनारियो अब अलिकति बढी बजेट निर्माण गर्ने मान्छेहरूसँग खेल्न थालेको छ। त्यो भइसकेपछि अब हामीलाई डर त के, 7.5लाई बढाउने पो हो कि। अब अर्को मान्छेहरूले के पनि एउटा नजिर दिइरहेछन् भन्दा छिमेकी देशमा हिजोको दिनमा 15% सर्ट टर्म क्यापिटल गेन थियो, अहिले त्यो पनि बढाएर 20 गराइरहेछ भने हाम्रो जम्मा 7.5% हो, किन बढाउन नहुने भन्ने पनि कुराहरू आइरहेको छ। यो कुराहरूले गर्दा चाहिँ बजेट ओभरअल बजेटले अब हाम्रो सेयर लगानीकर्ताहरूको ट्याक्समा खेलेन भने यो बजेटले राम्रै काम गर्छ सेयर बजारलाई। होइन अब छिमेकी मुलुकको ट्याक्सेसन हेर्ने अनि अब स्यालेरी इम्प्लोइको त यति 39%को ट्याक्स छ, किन सेयर बजार कारोबारलाई नलगाउने अलि बढी भन्ने लाइनमा गयौँ भने चाहिँ यो ट्याक्सको कुराले गर्दा बजारलाई केही समय अलिकति नकारात्मक प्रभाव पार्छ कि जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर एउटा कुरा के पनि छ भने अहिलेका अर्थमन्त्री विष्णु पौडेल अहिले अब सरकार ढलेन भने भन्ने एउटा त्यो कुरालाई आधार बनाएर हेर्ने हो भने अबको बजेट विष्णु पौडेलले नै ल्याउलान् होइन, सरकार ढलेन भने।
ढलेन भने
अब उनीसँग लागेको ट्याग चाहिँ फेरि के पनि छ भने यिनी चाहिँ सेयर बजार मैत्री मान्छे हुन् वा चाहिँ सेयर बजारलाई माया गर्ने मान्छे हुन् वा सेयर बजारले पनि एकदम माया गरेको अर्थमन्त्री हो भन्ने खालको जुन ट्याग छ, उनले यो रिस्क लिलान् र?
अब तपाईँले भनेको एउटा यो वाक्य मैले फेरि भन्न चाहेँ, सेयर बजारलाई राम्रो मान्ने अर्थमन्त्री भन्नुभयो, उहाँ सायद अर्थमन्त्री भएको साउनबाट होला, अहिले चैत गइसक्यो, 9 महिनाभन्दा बेसी समय गइसक्यो, उहाँले सेयर बजारलाई अलिकति राम्रो गर्ने केही नीति ल्याउनु भएन। उहाँले होइन, उहाँले चाहिँ सेयर बजार राम्रो हुनुपर्छ, बढ्नुपर्छ भनेर कुराहरू गर्नुभयो, मिठा कुराहरू गर्नुभयो। त्यही मिठा कुराहरू गर्दै गर्दा 1000 पोइन्ट पनि बजार बढ्यो, अहिले साइडवेजमा पनि बसेको छ। उहाँले नराम्रो कुरा गर्नु भएको छैन सेयर बजारको बारेमा, त्यही भएर बजार अहिले साइडवेज छ हो। तर उहाँले नीतिगत हिसाबमा चाहिँ 9 महिना भयो उहाँ आएको, उहाँले नीतिगत हिसाबमा कुनै एउटा राम्रो काम गर्नु भएन जुन हिसाबले सेयर बजारलाई अझै अथवा अल टाइम हाईसम्म जाने एउटा त्यो केही गर्नुभएको छैन। अब बेला आएको छ, अब बजेटबाट मैले त के भन्छु, अब अर्थमन्त्री अथवा बजेट को ड्राफ्ट गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँलाई मेरो एउटा के सुझाव अथवा के एउटा रिक्वेस्ट भन्दा, हामीले यो बजेटबाट फेरि सेयर कारोबारीहरूको ट्याक्स बढाउने मात्रै हिसाबमा गयौँ भने त्यो सेयर बजारको टर्नओभर पनि घट्छ हो। आज मान्छेले कसरी हेर्छ, आज मैले रिस्क लिँदै गर्दा यसै त सरकारले मलाई त्यो इन्फ्रा त्यो फेसिलिटी दिएको छैन, त्यही पनि मैले 7.5% ट्याक्स दिइरहेको छु भने आज त्यही सरकार हो, त्यही फेसिलिटी उसले मलाई दिइरहेको छ भने मैले किन डबल ट्याक्स तिर्छु, अथवा यदि बढाएको खण्डमा किन मैले बढी ट्याक्स तिर्छु र मैले सरकारलाई बढी ट्याक्स तिर्नलाई मैले किन रिस्क लिन्छु? यो त नर्मल कुरा हो नि। हो त्यो सोच हाबी भएर बजारमा टर्नओभर घट्ने कामहरू हुन्छ हो, र बजारमा हिजोको दिनमा सरकारले उठाएको रासो पनि घट्ने सिनारियो बन्छ। त्यही भएर म के भन्छु, बरु अरू अरू दायराहरू बढाउँ, जुन जुन क्षेत्र चाहिँ ट्याक्स त्यहाँ परेको छैन, जुन जुन क्षेत्रमा ट्याक्स भएको छैन हो त्यो त्यो क्षेत्रलाई चाहिँ हामीले लिएर आउँ, ट्याक्सको परिधिमा राखौँ, त्यसलाई केही पर्सेन्टेजको हिसाबले ट्याक्सेसन गरौँ। तर जुन क्षेत्रमा अलरेडी हामी ट्याक्स लिइरहेछौँ र त्यो क्षेत्रमा ट्याक्सको रेट बढाउँदै गर्दा त्यो क्षेत्र निरुत्साहित हुन्छ भने त्यस्तो कदम हामी नचलाउँ।
जस्तो यहाँनिर यो 7.5 र 5% को जुन कुरा छ, भलै यो चाहिँ फाइनल विदहोल्डिङ हो भन्ने कुरा कानुन त आएन, पछि एउटा चाहिँ आन्दोलन भएपछि एउटा सर्कुलरका माध्यमबाट वा भनौँ न एउटा सामान्य चाहिँ विज्ञप्तिका मार्फत चाहिँ यो कुरालाई टुङ्ग्याउन खोजिएको जस्तो देखिएको छ।
सर्कुलरले
भलै अहिले पनि करविज्ञहरू के भन्छन् भने यो चाहिँ अझै पनि तरबारको धार जस्तो छ, यो कुनै पनि बेला सरकारले यो चिजको वा यो कानुनी व्याख्याको चाहिँ अपव्याख्या गर्न सक्छ भन्ने खालको कुरा पनि छ। अब यसपालि पनि त्यही नहोला भन्न सकिन्न, सरकारलाई साह्रै गाह्रो परिरहेको छ राजस्व उठाउनका लागि होइन। फेरि पनि 7.5 वा 5% कर जुन तिरिरहेका छन् यो चाहिँ फाइनल विदहोल्डिङ होइन, यो अन्तिम कर होइन भन्ने खालको व्याख्या आइदियो भने यसले त फेरि पनि बजारलाई सिद्ध्याउने भयो नि होइन।
यो भयो भने केही समय अगाडिको म कुरा गर्न चाहेँ, सायद 2-3 वर्ष अगाडि कुरा हो। ब्रोकरहरूलाई एउटा के डर भइरहेको थियो भने अब आन्तरिक राजस्व कार्यालयले एउटा सर्कुलर निकालेर यो 5% र 7.5% को ट्याक्स फाइनल ट्याक्स होइन, अब जो जसले चाहिँ आर्थिक वर्षमा बितेको आर्थिक वर्षमा 40 लाख वा त्योभन्दा बढी कमाउनु भएको थियो सेयर बजारबाट, उहाँले चाहिँ D4 file गर्ने र उहाँहरूको कति उहाँले कर तिर्न पर्छ त्यो कर तिर्ने भन्ने एउटा सिनारी एउटा रुल्स नै उहाँले ल्याउनु भएको थियो। अनि ब्रोकर साथीहरूलाई तनाव के त भन्दा हिजोको दिनमा हामीसँग कारोबार गएर खातै बन्द गरेर गइसकेका मान्छेलाई अब हामीले कहाँबाट खोजौँ, उहाँहरूको ट्याक्स तपाईँले बुझाउनुहोस् भनेर कहाँ, किनभने त्यो ट्याक्स बुझाउने काम त ब्रोकरको हो, ब्रोकरले नेप्सेलाई बुझाउने हो, नेप्सेले नेपाल सरकारको खातामा हालिदियो। अब ब्रोकरलाई त्यो तनाव भइदियो, त्यो सिनारियो फेरि पनि हुन्छ कि भन्ने मलाई एउटा डर लागिरहेको छ। किनभने फेरि पनि सरकारले ट्याक्स रेट चलाउने हो भने आजको दिनमा के छ भन्दा नेपालको सेयर बजार अलिकति मजबुत किन छ भन्दा अरू काम गरेर भन्दा बरु यो सेयर बजारमा काम गर्दै गर्दा ट्याक्सको रेट चाहिँ कम छ भन्ने एउटा पोजिटिभ पोइन्ट छ। अब त्यही पोजिटिभ एउटा पोइन्टमा पनि सरकारले चलाउने हो भने अब के हुने भयो, हिजोको दिनमा 3 वर्ष अगाडि जो लगानीकर्ताहरू बाटोमा आउनु भएको थियो, आन्दोलन गर्नुभएको थियो, हो त्यो सिनेरियो फेरि नहोला भन्न सकिँदैन। त्यही भएर म त सरकारलाई के सुझाव दिन्छु अथवा अहिले ड्राफ्ट गर्दै गरेका मानिसहरूलाई के एउटा रिक्वेस्ट गर्न चाहन्छु भन्दा हामीले बरु उल्टो काम गरौँ न, हामीले ट्याक्सको रेट घटाएर हेरौँ न, के थाहा ट्याक्सको रेट घटाउँदै गर्दा बढी टर्नओभर हुन्छ कि हो, अनि टर्नओभर बढी हुँदै गर्दा मान्छेहरूको कमाउने शक्ति बढी हुन्छ कि, अनि त्यहाँबाट हाम्रो कर पो बढी आउँछ कि। हामी जहिले पनि रेटै बढी बढाएर रेट बढी बढाइसकेपछि मलाई बढी कर आउँछ भन्ने हिसाबले नसोचौँ न। हो त्यसरी जाँदै गर्दा लगानीकर्ताहरूलाई पनि के हुन्छ, यो रेट त फाइनल रेट रहेछ भन्ने एउटा आशा पनि हुन्छ हो। यो रेट नचलाउँदै गर्दा अथवा यसमा घटाउँदै गर्दा के हुन्छ, छिर्न खोजेका लगानीकर्ताहरू बजारमा प्रवेश पनि गर्नुहुन्छ, बजारको भोल्युम पनि बढ्छ र आजको दिनमा बजारको भोल्युम बढ्यो भने बजार आफै माथि जान्छ।
जस्तो यहाँनिर चाहिँ भनौँ न यही करकै कुराकानी गर्दाखेरि चाहिँ सरकार एउटा कस्तो खालको तयारीमा लागेको भन्ने चर्चा छ भने अब करको दायरा बढाउन सक्ने ठाउँ छैन, दर नबढाई सुखै छैन, अनि त्यो कहाँ कहाँ दर बढाउन सकिन्छ भन्दै गर्दाखेरि चाहिँ इभन स्यालेरी इम्प्लोइडको जुन 39% ट्याक्स छ त्यो स्ल्याबलाई पनि बढाउने भन्ने खालको चर्चा छ होइन। त्यो भयो भने फेरि मान्छेसँग जति पैसा आजको दिनमा कमाइरहेका थिए त्यति पैसा पनि नहुने भयो होइन। अब त्यो बजेट आउने बित्तिकै उनीहरूको स्यालेरी बढ्छ भन्ने त झन् हुँदै होइन। अब सेयर लगानीकर्तामा पनि लगभग यहाँबाट यति कर चाहिँ निचोर्न सकिन्छ भन्ने खालको तयारीमा त्यो लाग्दै गर्दाखेरि त समग्र बजारलाई त यसले गाह्रो पार्ला नै। यसले चाहिँ अर्थमन्त्रीलाई हेर्ने दृष्टिकोण वा अहिलेको सरकारलाई हेर्ने दृष्टिकोण पनि सेयर बजारको लगानीकर्ता भएर त साह्रै नकारात्मक हुँदैन र भनेको यो सरकार किन यसरी लागिरहेछ होला वा के हो?
नकारात्मक कुराहरू त गर्दै गर्दा मैले एउटा कुरा के भन्न चाहेँ भन्दा, जस्तै आज कुनै पनि व्यक्तिले उसको फिक्स्ड इन्कम छ भनेको ऊ कुनै कम्पनीमा जागिर खान्छ, उसको फिक्स्ड एउटा मन्थली स्यालेरी छ, त्यो मन्थली स्यालेरीमा उसले 30% 39% उसले सरकारले तिरिरहेछ। आज जनताले एकान्तमा बसेर सोच्दै गर्दा मैले 30% अथवा 39% को हिस्सा मैले मेरो सरकारलाई दिँदै गर्दा सरकारले मलाई के दिइरहेछ त? भोलिको दिनमा यदि 39%लाई बढाएर अब बढ्ला घट्ला आउने ठाउँमा छ, बढाएर 50 बनायो भने मैले कमाइरहेको, मैले दुःख गरिरहेको चिजमा 50% मैले सरकारलाई दिइरहेको छु भने सरकारले मलाई के दिइरहेछ त? त्यो हेर्छ। र आज हेर्दै गर्दा आज हरेक जनताहरू सरकारप्रति निराशा छ, देशले केही दिन सकेका छैन, ट्याक्सको रेटहरू मात्रै बढेको छ, हामीले खाने नुन तेल चढ्ने गाडीदेखि लिएर हरेक कुराहरूमा डबल ट्याक्सेसन चलिरहेको छ, हामीले ट्याक्समाथि ट्याक्स तिरिरहेको छौँ तर सरकारबाट केही आएको छैन। यो हुँदै गर्दा अझै पनि सरकारले रेटहरू मात्रै बढाउने अनि फेसिलिटीहरू केही नदिने हो भने यो जुन भन्छ नि युवाहरू विदेश गइरहेछन्, यसको रेट अझै बढ्छ हो, आन्दोलनहरू भइरहेछन्, त्यहाँ मान्छे यो व्यवस्था परिवर्तन गर्न मान्छे आएको होइनन्, अहिले भएको व्यवस्थामा नैराश्यता बढी भएर मान्छे आइरहेछन् नि हो, यो कुराहरू एक्सट्रिम नेचरहरू चाहिँ बढी हुन्छ। त्यो भएर चाहिँ म के भन्छु भनेको ट्याक्सको रेट मात्रै बढाउने हिसाबले नजाउँ, बरु कुनै हिसाबले नयाँ जो ट्याक्स नभएको चिजहरूलाई त्यो यसमा ट्याक्स लगाउँ हो। 10% 20% म भन्दिनँ, 2%बाट सुरु गरौँ, 1%बाट सुरु गरौँ। पान पसलेले दोकान पनि दर्ता गर्नुपर्छ र भन्ने मानसिकता छ भने उसलाई दोकान दर्ता गर्न लगाउँ, दर्ता गरे बाबत बरु वर्षको 1000 रुपियाँ मात्रै रिन्युअल चार्ज लगाउँ न, उसले पनि त भोलि गएर लोन लिनु पर्यो अथवा केही गर्न पर्यो भने पनि उसको आइडेन्टिटीको कुराहरू भयो। यसरी हेरौँ हामी, हरेकचोटि चाहिँ जोबाट चाहिँ पैसा आइरहेछ त्यसैलाई थिच्ने काम चाहिँ नगरौँ जस्तो लाग्छ।
जस्तो यहाँनिर एकजना लगानीकर्ताले प्रश्न पनि गर्नुभएको थियो, एउटा कुनै चाहिँ चटपटे पसलको उदाहरण दिएर होइन, उहाँकै त्यो प्रश्नलाई शब्द सापट्टि लिएर मैले तपाईँलाई भन्दैछु। एउटा चटपटे पसल छ कोटेश्वरमा, जसले चाहिँ दिनको केही नगर्दाखेरि पनि 25,000 कारोबार होइन नाफा गर्छ होइन। भनेपछि उसको मासिक आम्दानी कति छ, तर न ऊ करको दायरामा छ होइन, न उसले भोलिका दिनमा ल यति कमाएको पैसा, यति पैसा कमाउने मान्छेसँग त महत्त्वाकाङ्क्षा पनि त हुन्छ होइन, न उसले ऋण पाउँछ, न उसको ब्यालेन्स सिट देखाउने ठाउँ छ। यहाँ चाहिँ कर लगाइएको छैन, तर 7.5 तिरिरहेको मान्छेलाई 15% पुर्याउन सकिन्छ कि भनेर सरकारले चाहिँ आँखा लगाइरहेको छ होइन, वा 39%लाई चाहिँ 45-50 बनाउन सकिन्छ कि भनेर लागिरहेको छ। सँगसँगै फेरि सरकारलाई के पनि अप्ठ्यारो छ भन्ने पनि उहाँले भनिरहनु भएको छ भने अब सरकारले चाहिँ के गर्ने त? सरकारले त्यो साना पान पसललाई वा चटपटे पसललाई चलायो भने झन् त्यो ग्राउन्ड जिरोका मान्छेहरू उठ्छन्, बरु हुने खानलाई अलिअलि चलाइदिउँ, अलिअलि विरोध हुन्छ, राजस्व त उठ्छ नि भन्ने खालको कोणबाट पनि सरकारले हेरिरहेको हुनसक्छ भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो। मैले प्रश्न कहाँनिर राख्न खोजेको भने यदि तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो वा चाहिँ भनौँ न अर्थमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो भने फेरि पनि त हामी पान पसल, चटपट पसल वा ग्राउन्ड जिरोका मान्छेहरूलाई त्यति धेरै चलाउन त सक्दैनौँ। अनि सरकारले यत्रो राजस्वको भार जुन चाहिँ एकदम डेफिसिट हुन सक्ने सम्भावना छ, कहाँनिर के गर्दाखेरि चाहिँ राजस्व उठ्न सक्ला त?
म त यसो म यदि अर्थमन्त्रीको सल्लाहकार हुन्थ्यो भने मैले अहिले के भन्छु भन्दा अहिले हाम्रो यो बजेटको प्रिपरेसनमा हामी राजस्व बढाउने भन्ने हिसाबले त्यो मानसिकताले नसोचौँ, किनभने अहिले
तर त्यो त आजको आवश्यकता हो नि, होइन र?
होइन त्यो भन्दै गर्दा देशको इकोनोमी हेर्नुहोस् धराशयी छ, हरेक व्यवसायीहरूले आज ब्याज तिर्न सकिरहेको छैन, इएमआइजहरू तिर्न सकिरहेको छैन, हो आफ्नो व्यवसायलाई कसरी हुन्छ सटडाउन गरेर बाहिर जाऊँ भन्ने हिसाबले बसिरहेको छ भने त्यसो चल्दै नचलेको व्यवसायमा हामी ट्याक्स थुपर्दै गर्दा त्यो मान्छेले कुन आशले चाहिँ त्यो व्यवसायलाई अब प्रवर्धन अझै पुस गरौँ, कतैबाट हुन्छ कि लोन लिएर हुन्छ, कसरी हुन्छ, छापटीमा आएर हुन्छ कि त्यो व्यवसायलाई अगाडि बढाउँ भनेर कसरी सोध्छ उसले? जबकि हामीले एक त व्यवसाय सुतिसकेको छ, त्यही माथि त्यो व्यवसाय यदि राम्रो चलेर प्रफिट कमायो भने त्यो प्रफिट हिजोको दिनमा 20 थियो अथवा 25% थियो भने आज 30 बनाइदिन्छु 40 बनाइदिन्छु भनेर कसैले भन्दै गर्दा त कुन चाहिँ व्यवसायीले चाहिँ त्यो व्यवसायलाई उठाऊँ त्यसलाई राम्रो गरौँ भन्ने हुन्छ। हो हामी त्यो सिनारीमा छौँ अहिले, देशको इकोनोमी अहिले त्यो सिनारीमा छ। हो त्यो हुँदै गर्दा अहिलेको बजेटबाट हामीले कसरी राजस्व बढाउने भन्दा पनि बरु मार्केटलाई चलायमान बनाउनु पनि छ, आन्तरिक ऋण उठाउँ, बोन्डहरू जारी गरौँ, हो बोन्डहरू जारी गरेर बरु एट्र्याक्टिभ इन्ट्रेस्ट रेट दिउँ, त्यो बोन्डहरू जनरल पब्लिकलाई अप्लाई गर्नलाई हामी छोडिदिउँ। हो बरु त्यस्तो बोन्डहरूमा चाहिँ हामीले बरु केही समयलाई सोर्स नहेरौँ। आज हामीलाई लाग्छ कि देशमा बढी भ्रष्टाचार भइरहेको छ, हो त्यही भएर तपाईँको व्हाइट मनी सिस्टममा आउन सकेका छैन भन्ने लाग्छ भने बरु यस्तो खालको बोन्ड जारी गरौँ, सर्टेन समयको लागि त्यो बोन्डमा अप्लाई गर्ने जनरल पब्लिकको हामी सोर्स हेर्दैनौँ भनौँ। बरु
फेरि त्यसो गर्दा त ग्रे लिस्ट फेरि ब्ल्याक लिस्ट पर्ला नि त फेरि।
बाँच्नु त पर्यो नि, यहाँ मान्छे मरिरहेको छ होइन, देश धराशयी अवस्थामा गइसकेको छ। हो अब त्यो गाडीमा हिजोको दिनमा 200% कस्टम उठाइसकेको छ, आज फेरि यो देशलाई चलायमान बनाउनलाई के त्यसलाई 300% बनाएर जाने कि बरु यस्तो खालको कुनै इन्स्ट्रुमेन्ट लिएर आएर फर सम टाइम, मैले सधैँको लागि भनेको छैन, 3 महिना 6 महिनाको अवधिको लागि यस्तो केही नयाँ सिस्टम अथवा नयाँ इन्स्ट्रुमेन्ट लिएर आएर चेक पो गर्ने कि हामीले नयाँ हिसाबले सोचेनौँ भने देशमा तपाईँको देश पनि चल्न गाह्रो छ, देशमा भएका व्यवसाय चल्न पनि गाह्रो छ। त्यही भएर हामी के गरौँ भन्दा अलिकति आउट अफ the box भएर सोचौँ। म यदि सल्लाहकार हुन्थेँ भने मैले यस्तो खालको इन्स्ट्रुमेन्ट एउटा चलाउँ केही समयको लागि। हो ग्रे लिस्टमा छ, यो हुने बित्तिकै ब्ल्याक लिस्ट भन्ने भन्ने कुरा हुँदैन। ब्ल्याक लिस्टमा भएको देशले पनि राम्रो गरिरहेछ हो, त्यसमा हामी ग्रे लिस्ट भयो भन्दै गर्दा हेऱ्यौँ नि बजारले त राम्रो पोजिटिभ सर्किट हानेको थियो त ग्रे लिस्टको सूचना आउँदै गर्दा पनि। हो त्यही भएर हामी त्यसमा बढी फोकस नगरौँ। आजको समयलाई कसरी ह्याप्पी इन्डिङ गर्ने भन्ने हिसाबमा जाने हो भने कुनै एउटा नयाँ इन्स्ट्रुमेन्ट लिएर आउनुपर्छ यो सरकारले। त्यो इन्स्ट्रुमेन्टमा चाहिँ जनरल पब्लिकलाई अथवा पैसा भएको मान्छेलाई आह्वान गर्ने हो। त्यो पैसा सरकारले जहाँ जहाँ चाहिँ निर्माण व्यवसायलाई तिर्न बाँकी छ, जता जता उनीहरूले तिर्न बाँकी छ भनेको आफ्नो ब्यालेन्स सिट हेर्ने सरकारले आफ्नो क्रेडिटरहरूलाई पेमेन्ट गर्ने, अनि त्यो क्रेडिटरहरूले चाहिँ बजारमा चलायमान गर्छ, त्यो पैसा फेरि बजारमै जाने हो। त्यो भइसकेपछि नै बल्ल यो अलिकति देशमा माहौल बन्छ, इकोनोमिक एक्टिभिटी अलिकति बढ्छ। होइन हामीले त्यो हिसाबले नसोच्ने, उही राजस्वको रेट बढाउने, 200% कस्टम ड्युटी लाग्छ भने त्यसलाई बढाएर 300 गर्ने, इबीलाई फेरि निरुत्साहित गर्ने, अनि सेयर कारोबारीहरूलाई निरुत्साहित गर्ने हिसाबमा गयौँ भने देश अझै थिलतिलो हुन्छ।
यहाँ चाहिँ जस्तो यो वृद्ध भत्ताको समय बढाउने भन्ने खालका कुराहरू पनि छन् वा सेयर बजारका लगानीकर्ताले तिरिरहेको ट्याक्स बढाउने भन्ने खालका चर्चा छन्। स्यालेरिड इम्प्लोइडका चाहिँ भनौँ न जो इम्प्लोइहरू छन् उनीहरूको चाहिँ 39% स्ल्याबलाई चाहिँ अझ बढी बढाउने भन्ने खालका कुराहरू पनि छन्। एक त सरकारप्रतिको नैराश्यता हामीले सडकमा देखिरहेको छौँ। यो त अर्कोचोटि चुनावै आउँदैन जसरी सरकार लागिरहेको छ, यो बाटो त ठिक भएन वा के भयो?
यो सबै गर्दै गर्दा चाहिँ जनतालाई चिडाउने काम हुन्छ। यसै त आज कमाउन सकिरहेको छैन जनताले, अनि सरकारले के गर्दैछ, तिमीले कमायो भने तिमीलाई मैले हिजो लागेको भन्दा बढी ट्याक्स लगाउँछु भन्ने लाइनमा अगाडि बढिरहेको छ। त्यो भनेको त जनतालाई चिडाउने हो र जनता यसै त जनता चिडिसकेको अवस्था छ, अझै चिडाउँदै गर्दा यो व्यवस्थामाथि खतरा हुनसक्छ। र मलाई त के लाग्छ भन्दा आज पोजिसनमा बसेको मान्छे पनि जनता चिडाउने लाइनमा हिँडिरहेको हो कि। जति कुरा हामी सोच्न सक्छौँ, त्यही त त्यो पोजिसनमा बसेको मान्छेले सोध्न सक्छ होला। अनि उसले सोचेको छैन भने त केही न केही त्यसमा त कुराकानी केही न केही त कालो छँदैछ, दालमा कुछ काला भने जस्तै त्यो केही न केही छ। त्यो हिसाबले चाहिँ अब यो अब आउने बजेटले कुनै पनि व्यवसायलाई चिडाउने काम नगरोस्, सकेसम्म त्यो व्यवसायको प्रवर्धनको लागि के गर्न सक्छ बजेटले त्यो गरोस् हो। हामीले चाहिँ के गर्नु भएन भन्दा अथवा पार्टीहरूले, सरकारमा भएको पार्टीहरूले के गर्नु भएन भन्दा 84को चुनावलाई हेरेर एकदम बजेट चाहिँ वितरणमुखी बजेट नगरौँ। जस्तै हरेक बजेटमा के एउटा होडबाजी चल्यो भन्दा एउटा समयपछि तपाईँको वृद्ध भत्ता बढाउने, 500बाट सुरु भएको वृद्ध भत्ता अहिले कति पुगिसक्यो, 100 भएकोबाट कति पुगिसक्यो हो।
100बाट सुरु भएको।
त्यो लाइनमा वितरणमुखी बजेट नबनाऊ हो, जसले काम गर्छ उसलाई नै प्रवर्धन होस्, उसको नै उत्थान होस् भन्ने हिसाबको बजेट बनाऊ, उद्यमी व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको बजेट ल्याउँ। त्यो भयो भने तपाईँको 84को लागि पनि एउटा राम्रो बेस बन्छ र समग्र व्यवसायीलाई सास फेर्ने एउटा माहौल बन्छ। त्यो गरिसकेपछि बल्ल त्यो बजेटले एउटा सार्थकता पाउँछ होला। होइन दरै बढाउने लाइनमा गयौँ भने त्यो दरले गर्दा नचलेको व्यवसाय अझै थिचिन्छ।
एकजना लगानीकर्ताको प्रश्न छ यो, विशेष गरी अर्थतन्त्रका विषयमा यो बडो इन्ट्रेस्टिङ लागेको हुनाले पनि मैले तपाईँलाई सोधेको होइन। उहाँ के भन्दै हुनुहुन्थ्यो भने एक खालका मान्छे बडो नैराश्यताका कुरा गर्छन्, यो देशमा अर्थतन्त्र धुमिल छ, अर्थतन्त्र एकदम खस्केको छ, बजारमा कारोबार छैन वा चाहिँ कोही पनि प्रफिटमा छैन, ब्याङ्कको एनपिएल बढेको बढेको छ, जताततै समस्या छ भन्ने खालको एक खालको तर्क छ। अर्को खालको आँखाले फेरि के देख्छ भने तपाईँ शुक्रबार काठमाडौँ वरपरका काठमाडौँका प्रत्येक होटेलहरू हेर्नुहोस्, सबै बुक छन्, सबै रिसोर्टहरू बुक छन् होइन, रेस्टुरेन्ट जानुहोस् मान्छेहरू छन् होइन। तपाईँले न्यु इयरमा हेर्नुभयो भने चाहिँ यति चलायमान छ अर्थतन्त्र कि ओहो समस्या कहाँ छ भने जस्तो छ मान्छेलाई। मान्छेले पैसा कमाइरहेका छन्, सेयर बजारमा पनि धेरै थोर मान्छेले पैसा कमाइरहेकै छन्, गाडी भित्रैको भित्रै छ, मान्छेले चढेका चढै छन् भने अर्थतन्त्र बिग्रेको चाहिँ कहाँ छ, यो अलिक बुझिएन, यो चाहिँ हेर्ने त्यो दृष्टिदोष हो कि वा के हो भनेर सोध्नु भएको छ। तपाईँले एकचोटि तथस्थ भएर हेर्दाखेरि चाहिँ वा यो उदाहरणलाई हेर्ने हो भने चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ साँच्चै समस्यामा परेको जस्तो हो वा चाहिँ जताततै चलायमान नै छ त, कहाँ बिग्रेको कहाँ हो, यो हाम्रो मानसिकताले चाहिँ त्यस्तो गलत देखिरहेको हो कि भन्ने खालको हो, खास के हो?
अब यसमा यो रोचक प्रश्न हो। यो कहिलेकाहीँ म आफै पनि कन्फ्युज हुन्छु। देश मन्दीमा छ भन्छौँ तर रेस्टुरेन्टमा फोन गऱ्यो अथवा होटेलमा फोन गऱ्यो 2 हप्ताको लागि बुक भइसक्यो भन्छन्। त्यो कुराहरू गर्दा अलिकति कन्फ्युज भइन्छ। यसमा मलाई के लाग्छ भन्दा जस्तै हिजोको दिनमा जुन बेला बजार बुम अवस्थामा थियो त्यति बेलाको सिनेरियो र अहिलेको सिनेरियोमा धेरै फरक छ। त्यो हुँदै गर्दा उद्योगिक व्यवसायले त कम्पेयर गर्छ हो। त्यो हुँदै गर्दा चाहिँ अब हामी चाहिँ हिजोको दिनको अवस्थामा छैनौँ भने त आज मन्दीमा छौँ, त्यो कम्पेरिटिभ हिसाबले हामी मन्दीमा छौँ, त्यो जायज कुरा हो। र अर्को कुरा के छ भन्दा अब कुनै पनि एउटा उद्योगिक व्यवसायीले उसले तिर्न पर्ने पनि हुन्छ, लिन पर्ने पनि हुन्छ। यहाँ त तिर्ने र लिनेको यो टाइमको ल्यागिङ गराउनलाई, टाइमको अलिकति दूरी बढाउनको लागि पनि के भयो, एउटा मन्दी भन्ने एउटा बहाना पनि भयो हो। सबै क्षेत्रमा मन्दी लागेको छैन, त्यो सत्य हो। यो रेस्टुरेन्टको व्यवसायहरूमा यिनीहरूमा मन्दी त्यति मन्दी लागेको छैन, त्यो सत्य नै हो। तर त्यो भन्दै गर्दा अरू व्यवसायमा त मन्दी नै छ। जस्तै हामी म्यानुफ्याक्चरिङतिर जाने भने धेरै मन्दी लागेको छ हो। अब तपाईँको इम्पोर्ट एक्सपोर्टको कुरा गर्ने भने, अब गाडीहरू कुरा गर्ने भने धेरै मन्दी लागेको छ। अझै अहिले त तपाईँको इभीको जुन हिसाबले नयाँ रुल्सहरू बनेको छ त्यसले गर्दा फेरि इभीको मन्दी लागिसकेको अवस्था छ। अब तपाईँको ब्याङ्कले इभीलाई फाइनेन्सिङ नगर्ने भनिसकेपछि इभीको इम्पोर्टरलाई त मन्दी लाग्यो हो। यो त्यही भएर सबै क्षेत्रमा मन्दी छैन, तर कम्पेरिटिभली हाम्रो बुमभन्दा अहिले धेरै नै हामी मन्दीमा छौँ। र मन्दीलाई पनि मान्छेले कसरी अपर्च्युनिटीको रूपमा पनि हेरिरहेको छन्। कसैलाई मैले कुनै ब्याङ्कलाई ब्याज तिर्न छ भने त्यो ब्याङ्कले फोन गरेर मन्दी लागेको छ, मैले पनि फलानाबाट लिन पर्ने थियो, त्यहाँबाट आएपछि म तपाईँलाई दिन्छु, उसलाई पनि मन्दी लागेको तिर्न सकेको छैन भन्ने एउटा यो बहानाको एउटा साइकल पनि चलिरहेको छ। यो जबसम्म चल्छ तबसम्म तपाईँको यो एउटा के भन्छ यसलाई, मान्छे कम्पेरिटिभ हुन्छ नै, जहिले पनि कम्पेरिटिभ हुन्छ। अब्सोल्युट उसमा टर्ममा मान्छे कहिले पनि हिँड्दैन। तर हिजोको दिनभन्दा आज मन्दी नै लागेको छ। सायद त्यो रेस्टुरेन्ट पनि त्यति बेला 4 हप्तालाई बुक हुन्थ्यो होला भने अहिले 2 हप्ताको लागि बुक छ हो। हामी त्यसरी हेरौँ।
जस्तो अब यो गभर्नरका पनि कुराकानी गरौँ होइन, हामी चाहिँ नयाँ गभर्नर आउलान्, नयाँ गभर्नरले सेयर बजारप्रति केही पोजिटिभ माहौल बन्ला र त्यसपछि एउटा त्यो बजारका लागि चाहिँ एउटा ट्रिगर पोइन्ट होला भन्ने खालको चाहिँ भनौँ न त्यो खालको अपेक्षा थियो। तर स्थिति यस्तो बन्यो कि चर्चा यति करोड र उति करोडको डिलको मात्रै छ, गभर्नर आइदिएनन् होइन।
जो गभर्नर बन्न बन्न लागे भन्ने जस्तो भयो, उनका विरुद्ध रिट पर्यो के पर्यो, धेरै गिजो लियो होइन। यो कुरालाई चाहिँ आम सेयर लगानीकर्ताले कसरी हेर्ने वा कसरी बुझ्ने?
अब यसमा मेरो धारणा अलिकति फरक छ। मैले कसरी हेरिरहेको छु यो गभर्नरको विषयमा भन्दा, के थाहा गभर्नर नियुक्त भइसकेपछि पो बजार घट्ने हो कि, किनभने अहिले जति पनि गभर्नरको रूपमा आउन सक्ने सम्भावित मान्छे अथवा सम्भावित पात्रहरूको चर्चा भइरहेको छ, त्यो सम्भावित पात्रहरूमध्ये कोही पनि अब ठ्याक्क भन्नुपर्दा विगतमा सेयर बजारप्रति उदार अथवा सेयर बजारप्रति यस्तो राम्रो स्टेटमेन्ट बोलेको भन्ने खासै देखिएको छैन, सुनिएको छैन। अझै भनौँ भने कहाँसम्म कुरा आयो भन्दा अब रिसेन्ट एउटा जुन पात्र आउनु भएको थियो गभर्नरको रूपमा सम्भावित, उहाँको एउटा इन्टरभ्यू भाइरल भयो। गभर्नरको लागि चाहिँ फलाना पार्टीबाट सिफारिस हुनुभयो र उहाँ नै हुने पक्कापक्की भयो भन्ने जब बजारमा हल्ला आयो, उहाँको एउटा इन्टरभ्यू भाइरल भयो। त्यो इन्टरभ्यू कस्तो थियो भन्दा यो सट्टेबाजी अथवा पटके अथवा यो सेयर बजारमा यो छ्याकन हान्ने भन्छ नि, हो त्यो हान्नेलाई त हामीले 50% ट्याक्स लगाउनु पर्छ, त्यस्तो लागि त हामीले त 50% कर असुल्नु पऱ्यो नि भन्ने तपाईँको इन्टरभ्यू भाइरल भयो। भनेपछि त आज यहाँ को आउँदै गर्दा राम्रो हो कि बरु नआउँदै गर्दा राम्रो हो भन्ने नै सिनारी जस्तो लाग्छ मलाई। त्यही भएर गभर्नर आउनु त राम्रो हो, आउनुपर्छ। अहिले यो कामबाट चाहिँ काम चलाउनु हुँदैन, बजेट आउने बेला छ, त्यसै मोनिटरी पोलिसी आउने बेला छ, यो क्रुसियल टाइम छ, आउनु पर्यो। तर आउँदै गर्दा जो मान्छे आउनुहुन्छ उहाँको बजारप्रतिको धारणा के छ हो त्यसले चाहिँ डिटरमाइन गर्छ।
जस्तो यो गभर्नरकै कुरा गर्दाखेरि पनि हामीले विगतमा पनि बहस गरेका थियौँ होइन, यो चाहिँ एउटा ट्रिगर पोइन्ट दुइटै हुनसक्छ। एउटा चाहिँ गभर्नरले झ्याप्प लाएर सेयर बजारका बारेमा केही पोजिटिभ बोलिदिए वा चाहिँ मोनिटरी पोलिसीमा चाहिँ मोनिटरी पोलिसी त आखिर आउनै छ, त्यसमा राम्रो ल्याइदियो भने बजार माथि पुग्छ, वा चाहिँ होइन तपाईँले अघि नै हामीले बहस गरे जस्तै ट्याक्सको रेटमा पनि चलाउन खोजिया छ, गभर्नर पनि बजार मैत्री नआउने जस्तो देखियो भन्ने यी यावत कुराहरूले अहिले चाहिँ बजार चाहिँ अलि धेरै अङ्कले घट्ने थोरै अङ्कले बढे जस्तो हुने पो भइरहेको हो कि भन्ने खालको चासो छ नि। यो अहिले त्यस्तै भइरहेको हो वा अहिले बजारको यो खालको माहौलको कारणहरू केही छ?
अब यो अहिलेको बजार हेर्दै गर्दा मैले समग्र लगानीकर्तालाई के भन्न चाहन्छु, एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने अब बजारमा त्यति धेरै त्यति राम्रो माहौल देखिएको छैन, किनभने तपाईँको हप्तामा यही हप्ता हेर्ने भने धेरै दिनहरू घटे, केही दिन मात्रै बढे, बढ्दै गर्दा झिनो अङ्कले बढ्यो भने घट्दै गर्दा अलिकति राम्रा पोइन्ट्सहरूले घटेका छन् भने हामीले यस्तो बजारमा अब हामीले यो घटिरहेको बजारमा पनि हेरिराख्न पनि सक्दैनौँ, कुनै न कुनै स्टकमा प्रवेश गरेर यसो चान्स मारौँ त भन्ने मनमा पनि लाग्छ भने हामीले के गरौँ भन्दा त्यो नेपाल स्टक एक्सचेन्जको साइट खोलौँ, टप 5 टर्नओभर हेरौँ, टप 10 पनि भन्दिनँ म, टप 5 टर्नओभरमा जुन जुन कम्पनीहरू छन् भनेको त्यो कम्पनीमा कुनै न कुनै अपरेटर, कुनै न कुनै खेलाडी अथवा आम पब्लिक लागेको छ भने बुझिन्छ, हो त्यस्तो कम्पनीमा चाहिँ ट्राई गरौँ। यदि तपाईँले ट्राई चान्स मार्छु म, चान्स लिन्छु भन्नुहुन्छ भने पनि त्यस्तो खालको कम्पनी अझै म अझै डेप्थमा गएर तपाईँले लगानी गर्नुहुन्छ भने टप 5 को कम्पनीको एउटा लिस्ट निकाल्नुहोस्। त्यो आज टप 5 टर्नओभरमा कुन कुन कम्पनी परेको छ हो त्यो कम्पनीको लिस्ट निकाल्नुहोस्, अनि तपाईँले यतापट्टि टप 10 गेनरको लिस्ट निकाल्नुहोस्। हो टप 5 टर्नओभरमा परेका कम्पनीहरू कुन कुन कम्पनी टप 10 को गेनरमा छन् त भनेको के बुझ्न सकिन्छ, आम जनता, अपरेटर अथवा खेलाडीहरूले यो स्टक जुन स्टक गेनर र टर्नओभरमा टपमा परेको छ के बुझ्यो, यो स्टक चाहिँ आम जनता अथवा पब्लिक अथवा खेलाडीले चाहिँ रुचाएको छ, त्यही भएर बढिरहेको छ भने बुझिन्छ नि, हो त्यस्तो स्टकमा प्रवेश गरौँ, चान्सै लिन छ भने।
तर त्यो त रिस्की भएन, त्यो त टोपी लाग्ने सम्भावना ठुलो भयो नि।
त्यही एक्ज्याक्टली मैले त्यही भएर मैले शब्द के लिएँ भने चान्स भने यदि तपाईँले बजार हेरिराख्नु भएको छ, बजार खासै बढाएको छैन, घरि घट्ने अथवा घरि साइडमा बसेको छ, तैपनि आफूलाई चान्स लिन मन लागेको छ भने चाहिँ त्यस्तो स्टकमा चान्स लिनुहोस्। होइन भने बजारलाई केही समय हेर्नुहोस्, किनभने आफूसँग भएको इक्विटी पनि किन गुमाउने हो र, किनभने अहिलेको समय भनेको एकदम क्रुसियल फेज हो, बजेट आउँदैछ, मोनिटरी पोलिसी आउँदैछ, राम्रो आउँछ भने हामी कन्फर्म भएर बजारमा छिरौँ, नराम्रो आउँछ भने त एउटा बटम पछि छिरौँ।
भनेको अहिलेको बजार बढोत्तरी नहुनुको कारण वा बजार चाहिँ भनौँ न एक खालको साइडवेज खेल्नुको कारण पनि यही कारण भनौँ न, अब सबै गाजाङ गुजुङ छ, आन्दोलन भइरहेछ, यता गभर्नर नियुक्ति हुन सकेका छैनन् वा चाहिँ सेयर बजार सम्बन्धी जे पाए त्यही बोल्ने मान्छेहरू गभर्नरका साह्रै ठुला दावेदार छन्, वा भनौँ न भोलि मोनिटरी पोलिसी कस्तो आउने हो, बजेटमा कर चाहिँ करको स्ल्याब बढाउने भन्ने गाईगुई छ। यस्ता यस्ता कुराले गर्दाखेरि नै बजार अलिकति धुमिल भएको हो अहिले।
है पक्कै पनि अलिकति देशको पोलिटिकल अस्थिरता होइन, अब आउने बजेटमा ट्याक्सको रेट बढाउन सक्ने बढी सम्भाव्यता र अहिले रिसेन्टली तपाईँको 3-4 दिन यो हाम्रो यो हप्ताको बजार हेर्ने हो भने ठुला प्लेयरहरू निक्लिन खोजेको हो कि त्यो सिनारीले गर्दा चाहिँ बजारमा अलिकति लगानीकर्ताहरू आत्तिएको, अझै अहिले त आत्तिएको भन्दिनँ म, अझै 200-300 पोइन्ट घटेको अनि आत्तिने माहौल हुन्छ हो, त्यो नहोस् मेरो शुभेच्छा। तर अहिलेको बजार अहिले देशको स्थिति हेर्दै गर्दा पोजिटिभ हुन पनि धेरै ठाउँहरू नभएको अवस्था भइसकेपछि अहिलेको बजारमा चाहिँ अलिकति नैराश्यता छ। अब हामीले के आश गरौँ भन्दा बजेट र मोनिटरी पोलिसीले बजारलाई सपोर्ट गर्छ र अब अरू बेला हामीले नर्मली हेर्ने हो भने साउनको महिना भनेको अब लाभांश खाने महिना हुन्थ्यो, तर यहाँ के भइरहेछ, कमर्सियल ब्याङ्कहरू अथवा यो ब्याङ्क वित्तीय संस्था हिजोको दिनमा लाभांश बाँड्न सक्ने संस्थाहरू आज सिङ्गल डिजिटको लाभांश अथवा लाभांश दिनै नसक्ने अवस्थामा छन् भने त्यो सिजनले पनि खासै केही प्रभाव पार्ने भएन हो। अब त्यो सिजनले प्रभाव पार्थ्यो, अब त्यसले पार्दैन भने त कि बजेटले कि मोनिटरी पोलिसीले पोजिटिभ प्रभाव पार्न सक्नु पर्यो, नत्र भने कुनै न कुनै पोजिटिभ न्युज आउँदैन भने त बजारमा अब बढ्ने त सिनारी त कमै देखिन्छ नि। भनेपछि अब साइडो जाला भन्ने हिसाबले जान सक्यो। लगानीकर्ताले यस्तो बेलामा चाहिँ अलिकति चलायमान स्टकमा पनि प्रवेश गरेर चान्स लिनुहोस्, सकेसम्म चाहिँ अब आफ्नो एनालाइसिस गरेर बरु लङ टर्मको हिसाबले प्लान गर्ने भने चाहिँ त्यसरी लगानी गर्नुहोस्। अहिले एकदम सट्टेबाजी हिसाबले गर्दै गर्दा भएको पुँजी पनि गुम्न सक्ने खतरा चाहिँ रहन्छ।
तर कहिलेकाहीँ के बजारमा भनिन्छ नि, मान्छेहरू एकदम चाहिँ उक्सेका बेलामा चाहिँ सेयर बेच्नु, डराएका बेलामा चाहिँ सेयर किन्नु भनेर, होइन? अहिले धेरै इभन ठुला लगानीकर्ताहरू डराएको अवस्था छ, भोलि ट्याक्स स्ल्याब के होला भन्ने कुराको हल्लाले बजार गिजोलिएको छ, होइन? अब चाहिँ भोलि आन्दोलन कसरी जान्छ, विभिन्न आन्दोलनहरू कसरी जान्छ, सरकारै के हुन्छ भन्ने कुरा भइसकेको छ। यहाँ चाहिँ देउबाजी ब्याङ्कक जाँदाखेरि नै सबैका मुटु ढोङमा ढ्याङ्ग्रो फुटिसकेको छ, ठोकिसकेको छ, होइन?
हजुर
यस्तो बेलामा चाहिँ कतिपयले चाहिँ यो डराएकै बेलामा नै किन्ने हो र त हामी भोलि बढेका बेलामा त्यो इन्जोय गर्न सक्छौँ भन्ने खालको तर्क पनि छ नि।
हो, होइन, यसमा चाहिँ मैले के भन्छु भन्दा जस्तै डराएको बेलामा किन्ने हो भन्छ नि, तपाईँको buy on rumours sell on news भन्छन् हो। अरू डराइरहेको बेला तपाईँ ग्रिडी बन्नुहोस्, अरू ढुक्क बेला तपाईँ बेचेर निस्किनुहोस्, तपाईँ लोभी बन्नुहोस् भन्छन् हो। म त्यस्तो यो सही कुरा हो। यसमा म के भन्न चाहन्छु भन्दा तपाईँ लगानीकर्ता कुन टाइम फ्रेमको लगानीकर्ता हो? तपाईँ खातामा सेयर आइसकेपछि बेचिहाल्न पर्ने लगानीकर्ता हो भने एकदम सूक्ष्म रूपमा अध्ययन गरेर मात्रै लगानी गर्नुहोस्, किनभने यो घट्दो क्रममा रहेको बजार अथवा साइडमा भएको बजारले तपाईँको क्यापिटल मात्रै इरोड गरिरहेको छ कि त्यो ख्याल गर्नु पर्यो। होइन तपाईँ लङ टर्म इन्भेस्टर हो, एक डेढ वर्ष तपाईँलाई टेन्सनै छैन, मैले मजाले यो स्टक होल्ड गर्न सक्छु अथवा मेरो सेभिङ अमाउन्टबाट चाहिँ मैले लगानी गरिरहेको छु भन्यो भने तपाईँको हरेक करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो, हामी त्यसरी हेर्न सकिन्छ हो। त्यही भएर हामी कुन टाइम फ्रेमको लगानी गर्दा हो त्यसले डिटरमाइन गर्छ। भनेको हरेकचोटि अब आज 50 पोइन्ट घट्यो, ओहो म त अब ग्रिडी बन्छु, अरू डराइरहे म किन्छु भन्दै गर्दा फेरि हाम्रो त्यही क्यापिटल इरोड हुन सक्ने सम्भावना पनि रहन्छ फेरि।
अन्त्यमा जस्तो अहिले धेरै लगानीकर्ताहरू चाहिँ यही भनौँ न एउटा चाहिँ दोधारमा छन्, अब किनौला चाहिँ अब यो विभिन्न बजेट सजेटका कुरा छन्, ट्याक्स स्ल्याबका कुरा छन्, के छ कसो छ, भोलि के हुने हो भन्ने होला, बेचौँला कस्तो समयमा कसरी बेच्ने, यो भूतले खाजा खाने बेलामा बेचिएछ जस्तो हुन्छ, होइन? अब चुप लाएर बसौँला, यो त राइट अपर्च्युनिटी थियो, भोलि चाहिँ महँगोमा परियो भन्ने होला। यो एकदमै ट्रेड गरिरहेका मान्छेहरूले चाहिँ फेरि यही बेला हो सबथोक गर्ने भन्ने होला, होइन? एउटा आम सर्वसाधारण लगानीकर्ता जसले चाहिँ धेरै कुरा बुझेको छैन वा चाहिँ कतिपय लगानीकर्ता जसले चाहिँ विभिन्न यस्तै प्लेटफर्महरूलाई रेफरेन्सको रूपमा लिनुहुन्छ, उहाँहरूले चाहिँ के गर्दाखेरि ठिक हुन्छ? यहाँबाट टुङ्ग्यौँ आजको बहस।
अब म त के भन्छु भन्दा जो लगानीकर्ता तपाईँले भने जस्तै जुन लगानीकर्ताले यस्तै इन्टरभ्यू हेरेर अथवा सेकेन्ड पर्सनको ओपिनियन लिएर लगानी गर्नुहुन्छ, उहाँको आफ्नो एनालाइसिसबाट चाहिँ लगानी गर्न उहाँ त्यति क्षमतावान हुनुहुन्न भने उहाँले कन्फर्मेसन कुरेर नै सेयर बजारमा प्रवेश गर्न ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने बजारले अहिले अब टेक्निकल पण्डितहरूको कुरा पनि सुन्यो भने बजारले अहिले सपोर्ट जोन खोजिरहेको अवस्था छ। भने हिजो बजार घट्यो, आज बजारले डोजीको क्यान्डल बनाएर बसेको छ। त्यो भनेको सन्डेबाट बजार माथि जान्छ कि तल जान्छ थाहा छैन भन्ने एउटा क्यान्डल बनाएको छ भने त्यस्ता लगानीकर्ताले सन्डेबाट बजार बढ्ने भयो भन्ने कन्फर्मेसन भइसकेपछि मात्र छिर्नुपर्छ। अहिले तपाईँको रिस्कमा छिरेर आफूसँग भएको क्यापिटल पनि घटाउनु चाहिँ त्यति उचित नहोला जस्तो लाग्छ मलाई।
हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को साता भेट्नेछौँ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउन सक्नुहुनेछ। तपाईँले नै पठाउनुभएका विविध प्रश्नहरू आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। धेरैजनाले यो प्रश्न सोध्नेहरूको पनि नाम उल्लेख गर्नु भए राम्रो हुने थियो भन्ने सुझाव दिनुभएको छ। यद्यपि त्यो धेरैजनाको प्रश्नको सार चाहिँ एउटै भएको हुनाले हामीले प्रश्न मात्र टिपिरहेका छौँ। यो बाध्यतालाई पनि तपाईँ दर्शकले बुझिदिनु हुनेछ भन्ने अपेक्षा छ। तपाईँका पनि केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको एक्सन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। तपाईँका प्रश्नको हामी उचित सम्बोधन गर्ने प्रयासमा छौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै राख्नुहोला। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।